खै त तपाईँले अहिलेसम्म नि एक महिना भइसक्यो, यो कुरा झिसमिस पार्नु भएको, भन्न खोज्नु के गर्नु खोज्नु भएको? यो कुरा चाहिँ अगाडि बढाउनुपर्छ। यो अन्याय हो, यो अन्याय हो। यो त्यो जुन यो नानी बाबुहरू, सानो साना जेनजी भाइ बहिनीहरू किताब बोकेर, झोला बोकेर, स्कुलको ड्रेस लाएर, कलेजको ड्रेस लाएर हिँड्न पढ्न गएका थिए। के चाहिँ बिगार गरेका थिए र बाटोमा एकछिन गएर चाहिँ तपाईँ जेलमा हरि कोचाउन सक्छौ? अनि तिमीले चाहिँ असहमति छ क्या यत्तिकै तिम्रो बुढी त बुढासँग समेत झोले हौ क्या? झोला बोकै थियो क्या त्यहाँ पहिला? झोला बोकेर हिँडेको थियौ क्या त्यही बुढाको पहिला, क्यापी बुढा, किडनी फेल बुढाको पहिला के? अहिले आएर पो तिमी प्रधानमन्त्री भयो। तिम्रो कुन चाहिँ बौलाले ल्याएर राख तिमीलाई प्रधानमन्त्री बनाएको त्यहाँ? के पनि गर्नु नसक्नेले पर्दैन। त्यो मरेका ती न्याय दिनुपर्छ पर्दैन त्यो अन्याय परेका त्यो बुढाबुढी बच्चाहरू मर्न लागेको थिए, मरिसकेको बच्चा रगतको खोलो बनायो बाटोमा। तिम्रो बच्चा बच्चा होला नि, तिम्रो त सन्तान होला नि। पहिलाको प्रधानमन्त्री त अबुद्धै थियो, जसलाई पनि दुनियाँलाई थाहा छ। तिम्रो त बच्चा छन् होला नि, माया लाग्छ होला नि त बच्चाहरूको, सन्तान भएको मानिसलाई त। तिम्रो छोराछोरी नाति नातिना होलान्। सबैलाई जय मसीह। ज्योतिको सन्तान भिडियोमा फेरि पनि तपाईँलाई म स्वागत गर्दछु। यसै भिडियोमा फेरि तपाईँलाई स्वागत गर्न गइरहेको छु। यस भिडियोको शीर्षक छ, यो भिडियोलाई मैले महत्त्वपूर्ण भिडियो बनाएर तपाईँको अगाडि बाइबल अध्ययन गरेर तपाईँको यो जुन छ जेनजी पुस्ताको लागि, अब अहिले भएको समस्याहरूको लागि, अहिले भएको चोटपटकको घाइतेहरू, मृतकहरूको मान्छेको न्याय नपाएको लागि कुरा म यसलाई गर्दछु। धन्यवाद भन्दछु तपाईँहरूलाई। फेरि यो भिडियोलाई सुरुदेखिको अन्त्यसम्म एकदम महत्त्वपूर्ण कुरा छ, तपाईँले हेरिदिनुहोस्। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यहीँबाट तपाईँ हेर्नुहोस्। अनि मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला अनि भन्दछु। अनि फेरि पनि यो भिडियोलाई म अगाडि बढाउँछु होइन। यो भिडियो चाहिँ शीर्षकहरू छ, जेनजी पुस्ता जतिजना हुनुहुन्छ मृतकहरूको आफ्नो परिवार, घर परिवारहरू, आमा बाउहरू, उहाँको आफ्नो नातागोता, छरछिमेकीहरू जति छन्, उहाँको चित्त बुझिरहेको छैन। यो हत्याराहरू, जति हत्याराहरूले उहाँको हत्या गरे होइन, उहाँको हत्या गरेर चाहिँ उहाँलाई मारे बिना कारण, उहाँको गल्ती केही थिएन। उहाँ बार सानो नानी बाबुहरू, भाइ बहिनीहरू, जेनजी भाइ बहिनी एकछिन रमाइलो गर्नलाई, यो कुरो अब बच्चा केटाकेटी त रमाइलो गर्छन्, नबुझिकन पनि जान सक्छन्, बुझेर पनि जान सक्छन्। सबैजनालाई अब त्यो एकै नासले ताकी ताकी गोली हानेर जानेर चाहिँ संसद भवनको अगाडि, बानेश्वरको त्यो अगाडि लडाउनु भयो। जुन चाहिँ योजना हो त्यो कसले हो के हो भने अहिलेसम्म हाम्रो सुशीला कार्की, जुन अहिले आउनुभएको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ केही पनि गर्न सक्नु भएन। जस्ता अब उमेर गएका परे पनि, जेसुकै भए पनि उमेर गइसकेका आमाहरूलाई, वृद्धहरूलाई ल्याएर राखेर चाहिँ आज जस्ता वृद्ध गएका थिए राजीनामा दिएर, त्यस्तै वृद्धलाई ल्याएर राखेर चाहिँ केही हुनेवाला छैन। अहिले नयाँ पुस्ताहरू ल्याउनुहोस्। अनि त्यो हत्या भएको रगत आलो छ, उहाँहरूको हृदय पनि आलो छ, चोटहरू मलमपट्टि लगाउन सक्नुभएको छैन कसैले, न त मानिसले, न त जनताहरूले, आम नागरिकहरूले, न त चाहिँ प्रशासनहरूले, न त चाहिँ कसले हो त? प्रधानमन्त्री त अब डाँका थियो, फटाहा थियो, अब देशैमा नाश गर्ने थियो, उसको बच्चै थिएन, जसको सन्तानै थिएन, त्यो चाहिँ अब त्यसलाई केही कसैको माया भएन। अब चाहिँ जुन चाहिँ हामीहरू छौँ, अब त्यो हाम्रोहरू, हामी आमाहरू, दिदीबहिनीहरू, सबैजनाहरू आफन्तीहरू उठेर चाहिँ त्यो हत्या गर्ने अनुमति दिने क्यापी बुढो, त्यो किडनी फेल बुढो हो, त्यसलाई चाहिँ ल्याएर अनि त्यहाँ कटघरामा उभ्याउने कि नउभ्याउने सुशीला कार्कीज्यू म्याडम जुन चाहिँ हुनुहुन्छ, त्यो उहाँ बसिरहनु, कुर्सीमा बसेर मात्रै भएन, यत्रो मोटो शरीर राखेर कुर्सीमा चाहिँ ढम्म बसेर मात्रै भएन। ती चाहिँ मृतकहरूको परिवारहरू शहीद भएर चाहिँ ती यो दसैँको बेलामा, हिन्दूहरूको महान चाडको बेलामा उहाँ चाहिँ यस्तो कष्टहरू भोगिरहनु भएको छ। उहाँको जसको एउटा सन्तान थियो, त्यही पनि गुमाइदिए, त्यही पनि बाटोमा नाश बनाएर उहाँले चाहिँ मारिदिए। यो कुराको लागि यति तपाईँहरू चाहिँ तात्नु भएन भने हामी पनि आउनेछौँ सबैजना मिलेर। आज सबैजना मिलेर हामी अब आमा दिदीबहिनीहरू सबैजना बुढाबुढी दौरा टेकेर पनि आएर पनि त्यो चाहिँ हत्यारा जुन छ, चाहिँ किडनी फेल बुढो बसेको छ, बाहिर बसेको छ, निस्किएर चाहिँ राजीनामा दिएर बसेको छ, सुख पाउने त्यसले त्यति गर्दैमा।
तपाईँले भन्नुभएको थियो त सुशीला कार्की हजुर, प्रधानमन्त्री हजुर, तपाईँले भन्नुभएको थियो त म यिनीहरूलाई कटघरामा उभ्याउनेछु, हत्यारालाई चाहिँ कारवाही गर्नेछु, यिनीलाई कडाभन्दा कडा कारवाही गरेर यिनीलाई चाहिँ जेलमा सजाय गरिदिन्छु भन्नुभयो त। खै त तपाईँले अहिलेसम्म नि एक महिना भइसक्यो यो कुरा झिसमिस पार्नुभएको, भन्न खोज्नुभएको, के गर्नु खोज्नुभएको? यो कुरा चाहिँ अगाडि बढाउनुपर्छ। यो अन्याय हो, यो अन्याय हो। यो त्यो जुन यो नानी बाबुहरू, सानो साना जेनजी भाइ बहिनीहरू किताब बोकेर, झोला बोकेर, स्कुलको ड्रेस लाएर, कलेजको ड्रेस लाएर हिँड्न पढ्न गएका थिए। के चाहिँ बिगार गरेका थिए र बाटोमा एकछिन गएर चाहिँ तपाईँको मात्रै हो शासन भयो भने तपाईँको बाउको सम्पत्ति, निज सम्पत्ति हो? त्यहाँ गएर एकछिन बोल्दाखेरि, एकछिन गएर बोल्दाखेरि, एकछिन गएर चाहिँ बच्चाहरू हो हल्ला गरे होलान्। अब बाहिर बसेर के बिगारेको थियो? भित्र बसेर, भित्रबाट चाहिँ गोली हान्ने अनुमति दिएको अपुत हो। तँलाई कहिले पनि यो जुनीमा त अपुत भइस् त, अब 7 दिन छन् त कहाँ गएर चाहिँ बस्छस् त? त्यो त अनि अर्को अपुतले चाहिँ अर्कालाई चाहिँ ऊ दिएको अनुमति दिने त्यो गिरिजामणि त्यो रमेश लेखक खाते, त्यो पनि खाते रहेछ। त्यो खाते कहाँ लुके त्यो नाकचुचे? त्यो पनि कहाँ पुग्यो? अर्को चाहिँ सिडिओ कहाँ गयो त्यो? कहाँ हिँड्यो त्यो? कुन मुसाको तुलना हिँड्यो सिडिओ चाहिँ? त्यसलाई पनि उभ्याउनु पर्छ। अनि कहाँ गयो अर्को चाहिँ त्यो आइजिपी? मानिसहरूले गोली पड्काउन आएको थियो, असली ग्यास फाल्ने, ड्यामेज भएको देश स्प्ल्यास भएको चाहिँ त्यो असली ग्यास फालेर, असली ग्यास नाम मान्छे मार्ने ग्यास फालेर चाहिँ दुनियाँलाई चाहिँ भस्म पार्ने, यही जनताको पैसा खाएर, यही जनताको चाहिँ रगत मासी खाएर, यही जनताले उठाएको कर हरेक कुरामा, खानेकुरामादेखि लिएर लाउने कपडामादेखि लिएर हिँड्ने गाडीमादेखि लिएर सवारी साधनमादेखि लिएर सब कुरामा बाटोमा थुकेको लिएर चाहिँ कर लिएर चाहिँ अनि चाहिँ त्यो पुलिसलाई तलब दिएर, आर्मीलाई तलब दिएर अनि कहाँ लुकाएको छ सेनाहरू खातेहरूले त्यो कहाँ लुकाएर राखेको छौ त्यो बुढालाई? त्यसलाई ल्याएर चाहिँ छोडेर चाहिँ कटघरामा उभ्याएर चाहिँ त्यसलाई रत्नपाराको टुँडिखेलमा ल्याएर त्यसलाई आगो लगाएर जलाउने कि नजलाउने? यी बच्चाहरूको रगत चाहिँ त्यस्तै खेर फाल्नु पाउँदैन हो। ए तपाईँ सुशीला म्याडम खबरदार, तपाईँलाई त्यो प्रधानमन्त्रीज्यू तपाईँ नाम प्रधानमन्त्री मात्रै रहेछ, उही काङ्ग्रेसको झोले रहेछ, उही काङ्ग्रेसको चाहिँ उही चाहिँ त्यही एमालेको चाहिँ त्यही भ्रष्टाचारीको चाहिँ आमा रहेछ, हजुरआमा रहेछ क्या हो तपाईँ? होइन होइन भने त तपाईँ ल्याउनुहुन्थ्यो त, कटघरामा ल्याउँछु भनेको खै त? बोलेको मात्रै हो कि पुऱ्याउनु सक्नुहुन्छ बोलेको कुरालाई? तपाईँले बुढी मान्छेले बोलेर तपाईँलाई पढे लेखेको छ भनेर पो ल्याएको त। न त्यस्ता बुढी त थुप्रै थियो त, म पनि गएर बस्दा हुन्थ्यो त्यो त्यहाँ तिम्रो कुर्सीमा, त्यो कुर्सीमा बस्दा हुन्थ्यो भने त म पनि बस्थेँ नि त। तिमीभन्दा म थिएँ अलिकति बोल्ने कला थिएँ होइन, तिमीले त्यहाँ केही पनि गर्न सक्दिरहन्छौ नि त। त्यो बच्चाको लागि केही गर्न बसेको, त्यसै बसेको कुर्सीमा चस्मा लाएर, बुढी त बुढीको शुद्धिको केही कामै रहन्छ है त बुढीको। त्यो बुढीलाई चाहिँ ल्याएर चाहिँ कुर्सीमा बसेर, मजाले कुर्सीमा बसेर अनि चस्मा लाएर अनि रवि लामिछानेको चाहिँ कुरा गरेर बसेछ होइन कुर्सीमा। अब चाहिँ अरू चाहिँ के छ त काम? अरू के गर्न सक्यौ तिमीले? जेन्जीको माग त पुरै भएन। जेन्जीको चाहिँ त्यो आमाहरू, त्यो बाबाहरू, त्यो बिलाप परेको एउटै सन्तान भएको नाश बनाएर गोली ठोकेर मार्नेलाई अपुतको त सन्तानै थिएन। त्यो के भन्नुहुन्छ तपाईँले? अपुतको सन्तानै थिएन, उसलाई मायै छैन। कसैको बच्चा भएको, बच्चाको आमा बाउ भएको बच्चा आमा बच्चाको अर्को बच्चालाई माया गर्थ्यो त? बच्चै नभएको अपुतलाई चाहिँ के माया हुन्थ्यो र गोली ठोक्थेन त? तपाईँहरूले त माया गर्नु पर्ने नि त्यसलाई, त्यो बच्चाहरूलाई। तपाईँको त बच्चा छ, सन्तान छ होला नि त। चस्मा लाउने बुढी, चस्मा लाएर चाहिँ त्यो के उसमा कुर्सीमा प्रधानमन्त्री भएको कुर्सीमा बसेर चाहिँ एकपल्ट अर्को शुद्धि बुढी आएर बसेको थिए। अर्को त्यो के भन्छ त्यो मदान हुँदा कि बुढी त्यो विद्या देवी के दे विद्या से त हरान भयो कि बसेको थिए। अनि आफ्नै बुढो मार्नेलाई खोज्न सकिनँ, पाखा लाएर हिँडी। अहिले अर्को बुढी आएर फेरि बुढो के पनि फेरि गयो, अर्को बुढी फेरि त्यो ड्यामेज भएको बुढी हो क्या हो दिमाग? किन अहिलेसम्म त्यहीँ कटघरामा उभ्याउन सक्दैन? कसको डरले रोकेको? कससँग डराएको त्यो हत्यारा खोज्नलाई? तिम्रो हातमा पावर छ त, तिमीले त्यो पनि गर्न सक्छौ त। तिमीले त गएर चाहिँ जेलमा पनि कोचाउन सक्छौ। अनि तिमीले चाहिँ सहमति छ क्या यत्तिकै तिम्रो बुढी त बुढासँग समेत झोले हो क्या? झोला बोकै थियो क्या त्यहाँ पहिला? झोला बोकेर हिँडेको थियौ क्या त्यही बुढाको पहिला, कापी बुढा के किनी फेरि बुढाको पहिला के? अहिले आएर पो तिमी प्रधानमन्त्री भयो, तिमीलाई कुन चाहिँ बौलाले ल्याएर राख तिमीलाई प्रधानमन्त्री बनाएको त्यहाँ? केही पनि गर्नु नसक्नेले? तिमी यस्ता बुढी त थुप्रै छन् त यो नेपालमा, जसलाई राख्दा नि हुन्थ्यो नि त, अलि हट्टाकट्टाले मात्रै हुन्थ्यो भने त बुद्धि त रहन्छ नि त बुढीमा हौ। के बसेको त कुर्सीमा अहिलेसम्म त्यो हत्यारा पत्ता लगाउन नसक्ने, हत्यारालाई चाहिँ जेलमा कोच्न नसक्ने, हत्यारालाई लिएर आएर चाहिँ रत्नपारामा टुँडिखेलमा ल्याएर चाहिँ त्यो जसरी त्यो बच्चालाई गोली हानेछ त्यसरी हानेर अनि बल्ल चाहिँ तिनलाई आगो लगाउनुपर्छ।
बच्चाहरू त घरमा आएर चित्त बुझ्छ, घरले के गरेर निर्दोष वस्तु हो, घर पोलेर के भएर ऊ जहाँ पनि गएर बस्छ, उसको पैसा संसारै उसकै पैसा छन्, ऊ जहाँ पनि गएर बस्न सक्छ, अर्को घर पनि बस्न सक्छ, चन्द्रमा बनाउने पैसा छन् उसित, घर बनाउने पैसा। तर घरको कुरा नगर्नुहोस्, जहाँसुकै बसोस्। तपाईँलाई म त घर पोले यो पोले थाहा छैन। जुन चाहिँ त्यही बुढालाई ल्याएर जसले अनुमति दियो, अनुमति दिनेलाई, गोली ठोक्नेलाई, अनि कतिवटा कतिजना छन् त्यो समयमा कतिजना थिए चाहिँ त्यो कापी किक्ने फेरि बुढो, रमेश लेखा नाच्नु चाहिँ खाते, अनि अर्को चाहिँ सिडियो कुन भाते हो, रत्नपाराको काते कुकुर, अर्को चाहिँ त्यो आइदेवी कुन हो गोली ठोक्ने, नचिनिकन पुलिसलाई हानेर मरे पनि त्यसै गरे पनि त थाहा छैन, हुलचालमा जिउ जोगाउनु अनि गालामा बिउ जोगाउनु भन्यो होलान्। र पनि अहिले आएर चाहिँ तपाईँहरूले आएर अहिले न चाहिँ कोही नेपालको क्रिस्चियनहरू पनि छन्, विश्वासीहरू पनि छन् कि मरेका आमा बाबुलाई एक वचन गएर चाहिँ नरुनुहोस् दिदी आमा, तपाईँ सन्तान गए पनि तपाईँलाई राम्रो ठाउँमा तपाईँको शान्ति बस आत्माले उनीहरूको भनेर तपाईँ एकजना गएर भन्न सक्नुहुन्न। आज चाहिँ राज्यका खाते त खाते नै भइगए, राज्यभित्र चाहिँ जनताको पैसा खाने, जनताको पैसा नभएर रगत पनि चुस्ने, यति केही नपाए गोली ठोकेर मार्ने, त्यति मात्रै हो। अरू के छ के देख्नु भएको छ अरू? जनताका बच्चाहरूलाई सडकमा पढ्ने स्कुल जाने बच्चाहरूलाई गोली हानी हानी ठोकी ठोकी टाउकोमा किन हानिस्? तेरा बाउको गोली किनेर हाम्रो सम्पत्ति, हाम्रो निसम्पत्ति हो, तेरो त गोली किनेर पैसा जनताको पैसा दिएर, जनताको नै पैसा दिएर उठाएर अनि किनेर पुलिसलाई तलब दिएर पुलिसलाई चाहिँ तालिम सिकाएर हिँडालेर अनि हाम्रै छोराछोरीलाई, हामी नेपाली हाम्रो छोराछोरी हुन्थे। नेपालमा चाहिँ बसेका नेपाली को हो त? नेपाली कसलाई चिनिन्छ? सबै हाम्रो एउटा पढ्दा अर्काले हेर्दैन भने के को नेपाली, कस्तो नेपाली हो? के हो नेपाली नाउँ मात्रै हो, काम गर्नु पर्दैन? तपाईँहरू कुर्सीमा बसेर त्यो थोती बुढी हो कि त्यो म त थोतै छु है, मलाई केही छैन, मेरो दाँत देखायो नि थोतै भन्ने रिस। तर तेरो दाँत भएर तेरो त्यो पढाइ लेखाइ भएर त्यो चाहिँ सबैको चस्मा टाउका हालेर त्यहाँ कुर्सीमा मात्रै बसेर भएन। अब चाहिँ कटकारामा उभ्याउँछु भनेको बोली नि पुरा गर्न पर्यो र उभ्याउन पर्यो। ल्याएर चाहिँ कटकारामा को कोलाई उभ्याउने हो, को को हत्यारा हो थाहा छ होला नि, त्यहाँ प्रधानमन्त्री कुर्सीमा बसेर होइन। अनि आउनुहोस्, त्योलाई चाहिँ अब त्यो हत्याराको चाहिँ न्याय पाउनुपर्छ। हत्यारा चाहिँ कतिजना छन्, 74-50 जना पुगिसक्यो। तपाईँले के त्यसलाई पहिला कुखुरा मारेको भन्ने ठान्नु भएको छ कि मान्छे मरेको लेखा लाउनु भएको छ? मान्छे अर्काको बच्चाहरू ज्यान गइरहेको छ, उनको जिन्दगी बर्बाद भइरहेको छ, आफ्नो परिवारको सन्तान बर्बाद भइरहेको छ। तपाईँहरूलाई मजा छ, एउटा कुर्सीमा अर्को बस्यो, 2-4 वर्ष हल्लियो फेरि निस्क्यो, अर्को अलि 2-4 वर्ष मोज गरेर निस्क्यो हो। त्यो झोला बोक्ने मात्रै काम हो कि न्याय गर्ने काम हो? प्रधानमन्त्रीज्यू कुर्सीमा बसेर चस्मा लाएर यसो दिने काम रहन्छ, यसोटीको काम छैन। यसोटीलाई कुर्सीबाट बाहिर लगेर नि राख्दै हुन्छ, अब अर्को ल्याए हुन्छ। अलिकति युथ अलिक बुद्धिमानी, अलिक जेनजी आउनु सकेन भने पनि अलिक बुद्धिमानी, अलिकति उमेर भएको, सोच्न सक्ने क्षमता भएको, त्यो क्षमता हरान भइसकेको बुढी रहेछ, केही पनि गर्न सक्दैन। म कटघरामा ल्याउँछु, राजीनामा दिएर मात्रै पुग्दैन, म यिनलाई हत्यारालाई कटघरामा ल्याएर उभ्याउँछु भनेको खै एक महिना भयो, भदौमा 24 गते 23 गते भयो घटना नि, अहिले कार्तिक असोजको पनि गइसक्यो, आज 17 गते, खै ल्यायौ? कुन चाहिँ ल्याऊ त? क्यापी बुढो किक्नी फल्ला ल्याऊ कि रमेश लेखा खातेर ल्याऊ कि अर्को चाहिँ सिरियला ल्याऊ कि कहाँ मऱ्यो तिनीहरू, कहाँ छन्, कुन तुलामा, किन ल्याउन सकेनौ? किन डराएको तिनीहरू देखेर? डराएको किन तिनीहरू देखेर? तपाईँले डराउनु पर्ने थियो भने त प्रधानमन्त्री हुन जाँदा हुने हुन्थेन नि त कुर्सीमा बस्नलाई। म सक्छु भनेर चस्मा लिएर कसम खाएर चाहिँ लाएर, चस्मा लाए मात्रै, कसम खाए मात्रै त्यो बेला सामान्यमा प्रधानमन्त्री मान्छन्। तपाईँले काम गर्नु पऱ्यो नि त। हत्यारा खैले खोजेर ल्याएको? हामीले खोज्न मिल्छ हत्यारा? हाम्रो पावर छ हातमा, हामी खोज्थ्यौँ। हाम्रो हातमा पावर छ, हामी केही गर्न मिल्छ? बाहिरको आम नागरिकले के गर्ने सुतेर? अब तिमीलाई पनि त्यहाँबाट कुर्सीबाट कुर्सी सुर्सी तानेर उतार्न बाहिर बाहिर डुने खान मात्रै बाँकी छ नि, केही काम छैन तिम्रो। अब बसेर त्यहाँ काम गर्ने मान्छे तिमी हुँदै होइन। ल जेसुकै भन्नु जसले भन्नुहोस्, मन पराओस् मन नपराओस्, तिमी प्रधान न्यायाधीश होला, जमुनामा परेको होला, के गरेको थाहा छैन, परेको जस्तो लाग्दै लागेन तिम्रो काम देखेर त। परेको भएको भए त अहिलेसम्म त कटघरामा बेहुन्छु भन्ने बोली कसको हो? तिम्रो मुखबाट निस्केको बोली अनि पुरा गर्नु पर्दैन बुढी माउ? के खान बसेको त त्यसै कुर्सीमा घाँसमस्स भएर चाहिँ कालो चस्मा लाएर, हँ? केही गर्नु पर्दैन? त्यो मरेका ती न्याय दिनुपर्छ पर्दैन त्यो अन्याय परेका, हँ? त्यो बुढाबुढी बच्चाहरू मर्न लागेको ती मरिसकेको बच्चाहरू रगतको खोलो बनायो बाटोमा। तिम्रो बच्चा बच्चा होला नि, तिम्रो त सन्तान होला नि। पहिलाको प्रधानमन्त्री त अबुद्ध थियो, जसलाई पनि दुनियाँलाई थाहा छ।
तिम्रो त बच्चा छन् होला नि, माया लाग्छ होला नि त बच्चाहरूको, सन्तान भएको मानिसलाई त। तिम्रो छोराछोरी नाति नातिना होलान्, देश विदेशमा यहीँ होलान्, तिमी कसमा बसेको थियौ त अहिलेसम्म बुढीमाउ? तिम्रो पनि बिहे भएन क्या हो? बिहा भएको त नाति नातिनाको बच्चाको माया हुन्छ त अर्काको बच्चाको। त्यत्रो त्यत्रो बच्चाहरू मरे, नानी बाबु भाइ बहिनीहरू त्यत्रो मरे बाटैमा, तिमीलाई अलिकति माया दया अनि तिमीलाई अलिकति कति छैन बुढीमाउ? अब कुर्सीमा बस्न खबरदार त तिमी लायकको रहन्छौ। तिमी कुर्सीमा बसेर नि उभिएर, कुर्सीमा बसेर लेक्चर हाँकेर मात्रै हुँदैन, काम गरेर देखाऊ। बच्चाहरू मरेको बच्चाहरूको न्याय पाउनु पर्यो, सबभन्दा मेन कुरा न्याय पाउनु पर्यो। कसरी हुन्छ जसरी हुन्छ तिनीलाई ल्याएर उभ्याउनु पर्यो, तिनीलाई गोली ठोक्न पर्ने, ठोकाउने हो कि? तिमी त छ त अहिले अनुमति छ त, तिम्रो हातमा सेना छ नि त अहिले त, तिमी नै भयो प्रधानमन्त्री। के सेनाहरू कसका हुन् त अहिले? जनताका भए जनतालाई नमार्न पर्ने? तिमीले त प्रधानमन्त्रीका राष्ट्रपतिका त हुन् नि त, ती पुलिस आर्मी कसका हुन् त? कसको पछ्या हिँड्छन्? एउटा बाटामा हिँडेर सलाम ठोक्छन्, मान्छेलाई रोकेर चाहिँ तिनका गाडी पछाडि अगाडिपट्टि नक्का भएर हिँड्छ नि त पुलिस आर्मी, कसका हुन् त ती? तपाईँहरूलाई यति कुरा याद गर्नुहोस्, यति कुरा याद गर्नुहोस्। यति कुरा तपाईँले ल्याउनु भएन भने हामी सब उठेर आदि बुढीलाई उत्ताना पारिदिन्छौँ, कहाँ लानु पऱ्यो लाने हो। अब यो सबै कुरा म यहीँ राख्दछु यो भिडियोलाई। यहाँ म प्रार्थना गर्दछु सबैजना हाम्रा विश्वासी नेपाल देशमा बस्नुहुने, अब जहाँसुकै बस्नुहुने, नेपालमा, इन्डियामा, विदेशमा जुनसुकै ठाउँबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ मलाई भने तपाईँहरू सहभागी भइदिनुहोस्। तपाईँहरू मिलेर एक भएर, हामी एक भएर हुनुपर्छ, जुट भएर चाहिँ सबैको लागि प्रार्थना गरिदिनुहोस्। प्रार्थना गरेर अनि तपाईँहरूले जेनजी मृतकहरूको अनि मागलाई पुरा गर्नलाई होस् भनेर अनि तपाईँहरूले प्रार्थना गरिदिनु। म पनि प्रार्थना गर्छु, म सबै प्रार्थनामा सहभागी हुनेछु। जेनजी भाइ बहिनीहरू मृतक हुनुभयो नि, उहाँको लागि न्याय पाउनको लागि अनि न्याय पाउने छन् भनेर पाउन सकुन् भनिकन तपाईँहरूले सबैजना एकजुट भएर सुन्दै हुने, हेर्दै हुनुहुने, जहाँसुकै पनि एक भएर प्रार्थना गर्नलाई सहभागी भइदिनुहोस्। अनि प्रार्थनाको माग के छ भने उनीहरूको चाहिँ त्यो मृतकहरूको न्याय अब के माग गर्नुभएको छ, त्यो मागको न्याय हुन सकोस्, सही तरिकाले उहाँको चित्त बुझाउने गरेर चाहिँ न्याय हुन सकोस्। अनि उहाँको ज्यानको बदला ज्यान दिन नसके पनि, सक्ने भए सके नसके पनि उहाँको न्याय पाउन पर्यो। र म यति प्रार्थना यही हो। अनि म प्रार्थना गर्दा तपाईँ प्रार्थनामा सहभागी हुन सक्नुहुन्छ उहाँको मृतकको परिवारको लागि है। धन्यवाद। राजाहरूका पनि राजा, महाराजा, प्रभुहरूका परमप्रभु येशू, धन्यवाद तपाईँलाई। यसै गरी फेरि प्रार्थना गर्दछु, साँझको समय फेरि प्रार्थना गर्दछु म तपाईँको नाउँमा। ती जेनजी भाइ बहिनीहरू जतिजना चाहिँ बानेश्वरको त्यो रोडको चाहिँ संसद भवनको अगाडि चाहिँ गोली ठोकेर ताकेर चाहिँ शिरमा अनि छातीमा हानेर मारेका थिए, ती सबैको निम्ति म प्रार्थना गर्दछु। त्यो सबैको निम्ति अनि त्यो भलोको निम्ति न्याय गरिदिनुहोस् परमेश्वर। ती मानिसहरूलाई चाहिँ एक एक गरिकन ती मृतक नानी बाबुहरूका आमाहरूलाई सान्त्वना मिल्न सकोस् अनि उहाँले चाहिँ एक एक उहाँको मागहरू पुरा हुन सकोस्। उहाँले मागेको मागहरू अहिलेसम्म पुरा भएको छैन। कति समय भइसक्यो परमेश्वर, ती मागहरू अधुरा भएका छन्। उहाँहरूको आँसु बगिरहेको छ, उहाँले चाहिँ रोइरहनु विलाप गर्नुभएको छ। मानिसहरूको कठोर हृदय भइरहेको छ, कोही पनि उहाँको पक्षमा बोल्ने कोही छैन। परमेश्वर तपाईँ बोलिदिनुहोस्। कठोर हृदयलाई तपाईँ मलमपट्टि लाग्ने त्यो नानीहरू, बाबुहरूका आमा बुवाहरू, आफन्त परिवारहरू कति शोकमा पीडामा छटपटाइरहनु भएको, आफ्नो सन्तान नदेखेर गुमाएर अनि उहाँकै यादमा रोइरहनु भएको नानी बाबुहरूको बा मम्मीहरूलाई सान्त्वना दिनुहोस् तपाईँले। अनि त्यहाँ उहाँको न्याय हुन सकोस्, उहाँको माग पुरा हुन सकोस्। जुन चाहिँ भाइ बहिनीहरू जुन घाइते भएका पनि हुनुहुन्छ, उहाँको पनि चङ्गाइ लाभको प्रार्थना गर्दछु। छिटो छिटो प्रार्थना जति छन् उहाँ कर्णाली प्रदेशका भाइ बहिनी भन्ने सूचना समाचार आएको थियो। अनि सबैमा फेरि घाउहरू बल्झिरहेको, बिरामी भइरहेको, नराम्रो भइरहेको, आर्थिक कमजोरी भइरहेको उहाँलाई पनि सबै कुरा जुट्न सकोस्। उहाँको घाउहरू सुधार भएर चङ्गाइ भएको होस्। सबै कुराहरू आर्थिक कमजोरी भएकोलाई भरत भाइ भनेको के भाइ नाम गरेको भाइलाई पश्चिमको सुदूर पश्चिमतिरको उहाँ पनि कहाँ हुनुहुन्छ, उहाँको आर्थिक कमजोरी भएको नि उहाँ जुटाइदिनुहोस् परमेश्वर। चङ्गाइको लाभ गर्दछु, तपाईँ निको भएको म माग गर्दछु, घोषणा गर्दछु।
नाउँमा। अनि यहाँ अनि त्यो जुन चाहिँ मरेका, जुन मृतक भएका त्यो जेनजी भाइ बहिनीहरूको परिवारलाई मागिराख्नुको माग पुरा हुन सकोस्। अनि उहाँको चाहिँ माग पुरा हुनुपर्छ। एक एक गरी उहाँको चाहिँ माग चुक्ता गर्नुपर्छ। अनि त्यो सबै कुराको लागि अनि त्यो जम्मैजनाहरू छन्। अब केही पनि गर्न नसक्ने अवस्था भएका, नाजुक अवस्था भएका मृतकका परिवारहरू रोइरहनु भएको घरमा बसेर, कसैले न्याय नदिएर, कसैले प्रार्थना गर्ने पनि कोही छैन। अनि न्याय आसानमा गएर बोलिदिने पनि कोही छैन। अनि जुन चाहिँ त्यो प्रधानमन्त्री जो अहिले भइरहेको त्यो सुशीला कार्कीको हृदयमा बोल्नुहोस् परमेश्वर, कटघरामा उभ्याउँछु भन्ने मुखलाई, बोलीलाई अनि पुरा गर्न सक्ने सामर्थ्य बनाउनुहोस्, पुरा गर्न सक्ने। र ती मरेका मृतकहरूलाई त्यो ज्यानको बदला ज्यान दिन नसके पनि जेलमा लगेर चाहिँ जेल सजाय गरेर कटघरामा सब एक एक गरिकन उभ्याउन सकोस्। त्यो जुन चाहिँ भयो अहिलेको देशको उच्च ओहदामा राखेर प्रधानमन्त्री, माननीय प्रधानमन्त्री बनाएका छन्, उसलाई चाहिँ तपाईँले चाहिँ चलाउनुहोस् सही ढङ्गले, सही तरिकाले काम गर्न सकोस्, सही तरिकाले गर्न पर्ने काम गर्न सकोस्। गर्न पर्ने काम भन्दा अरू कुराहरूको राजनीतिको कुरा भइरहेको छ। परमेश्वर, ती न्याय पाउने गरिबले न्याय पाएका छैनन्, मरेको मरे छैन, अरू कुरा लम्बिएको छ, अरू कुराहरू थपिएको छ, न्यायको कुराहरू, भ्रष्टाचारको कुरा थपिएको छ। जुनले गर्न पर्ने कुरा ती नानी बाबुहरूका अन्याय भइरहेको, न्याय भएको छैन। न्याय हुन सकोस् परमेश्वर, तपाईँले त्यो नानी बाबुहरूलाई अनि न्याय गर्ने आत्मा दिनुहोस्। ती अहिले भएका माननीय प्रधानमन्त्रीज्यू सुशीला कार्की त्यहाँ कुर्सीमा बसेर तपाईँले चाहिँ सही तरिकाले ती नानी बाबुहरूका मृतकका आमा बाबुको मागहरू पुरा हुनेछन्, एक एक गरिकन पुरा हुनुपर्नेछ। तपाईँले चाहिँ बोलेर मात्रै हुँदैन, तपाईँले चाहिँ त्यहाँ काम गरेर तपाईँले चाहिँ गर्न सक्ने, तपाईँलाई बनाउने परमेश्वर पनि म माग गर्दछु। तपाईँलाई बनाउने पनि परमेश्वर हुन्। तपाईँले चाहे पढ्नुहोस् चाहे नपढेको होस्, तर सबैजना परमेश्वरका हौँ हामी। तपाईँले चाहिँ जे पनि पढेर लेक्चर हाँकेर तपाईँले चाहिँ गर्नुपर्ने काम गर्न नसक्ने, अहिले ठाउँमा गएर पनि केही गर्न नसक्ने व्यक्तिलाई परमेश्वरले छुन चलाउनुहोस् भन्ने प्रार्थना गर्दछु। सबैजना विश्वासी दाजुभाइ दिदीबहिनीहरू कहाँ कहाँ सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, मलाई पनि तपाईँ सहभागी भइदिनु दिदीबहिनीहरू, दाजुभाइहरू, क्रिस्चियन महासङ्घका सबैजनाहरू। धन्यवाद परमेश्वर, धन्यवाद। यस मृतक परिवारको माग पुरा होस् भन्ने म प्रार्थना गर्दछु। जेनजीहरू, बिरामीहरू, भाइ बहिनीहरूको पनि चङ्गाइको लाभ गर्दै म प्रार्थना गर्दछु। धन्यवाद, धन्यवाद। सबै बिन्ती प्रार्थना, सबै कुरा येशूको नाउँमा चढाउँछु। आमेन। जय मसीह सबैजना फेरि पनि। अनि यस भिडियोमा सुरुदेखि अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। सुरुदेखि अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँले कुरा बुझिसक्नुभयो भनी म चाहिँ आशा गर्दछु। यो भिडियोलाई हेरिसकेर अनि तपाईँले अरू ठाउँमा पुर्याउनलाई मन पर्यो भने अरू ठाउँमा पुर्याउनलाई लाइक, सेयर, सब्सक्राइब गरेर तिन